जो जो मान्छेहरू हुन्छ, भिडियो, फोटो या कसैको कमेन्ट गरेर गाली गर्ने या यताउति गर्ने बन्द गरिदिनुहोस्।
इससे अच्छा हमारे वो जो वो है ना यूट्यूब वाला, उसमें 1 मिलियन जल्दी से करते हैं गाइस। सब मिलके उधर फोकस करेंगे तो जल्दी हो जाएगा।
तुम लोग की तो रोजी रोटी इससे चलती है। थोड़ा सा बी काइंड। नहीं हो सकते, नहीं हो। हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह। आगे जाके और भी प्रगति करेंगे। क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
सो यो भिडियो चाहिँ मैले आयुषलाई बनाएको, स्पेसली आयुष हो कि अलि चाहिँ के हो त्यो केटीलाई बनाएको होइन मैले। सो हिजो उसले छतको भिडियोमा बसेर के भनेको थियो भने हाम्रो नेपालीहरू सबैजनाले रोजीरोटी उनीहरूले गर्दा चलिरहेको छ अरे क्या। ए भाइ, ए बहिनी, रोजीरोटी तिमीहरूको चाहिँ हामीले गर्दा चलिरहेको छ क्या। यदि तिमीहरूको भ्युज हामीले नगरिदिने भए, हामीले तिमीहरूको भिडियोहरू काटेर नहालिदिने भए तिमीहरू हाइपमा आउँदैन एउटा कुरा होइन। अनि 8 घन्टा लाइभमा बसेर तिमीहरूले पैसा जति कमाउँछ नि गिफ्ट गरेर, खाडी मुलुक बसेर, अमेरिका अस्ट्रेलिया बसेर त्यो मान्छेहरूले पठाएको छ नि तिमीहरूलाई सकि नसकी, तिनीहरूले गर्दा तिमीहरूको रोजीरोटी चलिरहेको छ। यदि सबैजनाले तिमीहरूको मिलियन्स अफ सब्सक्राइबर कति छ युट्युबमा, I don't care होइन, मलाई थाहा पनि छैन, सबैजनाले अनसब्सक्राइब गरिदियो भने तिमीहरूको हालत के हुन्छ, सडकमा आउनुहुन्छ होइन। तिमीहरू दुबईमा के काम गर्छ I don't matter, it doesn't matter for me होइन। अनि तिमीहरूको बाबामा हिस्ट्री कस्तो छ त्यो मलाई थाहा भएन। तर यदि यो हामी जस्तो स्टुडेन्टहरू विदेशमा बसिरहेको छ नि, हो हामीले तिमीहरूको भिडियो हेरेर, हाम्रो यहाँ यो बाहिरको देशबाट तिमीहरूको भिडियो हेरेर एडले गर्दाखेरि तिमीहरूको पैसा आउने हो, बुझिस् नि। 8 घन्टा लाइभ बसेर पैसा त्यसरी आउँछ भने म नि बस्छु, म किन विदेश आउँथेँ, खाडी मुलुक मान्छे किन जान्थेँ होइन। सबै मान्छेले आफ्नो दुःख गरेर खाएर होला, 8 घन्टा 12 घन्टा उता पसिना बगाएर तिमीहरूलाई गिफ्ट पठाएर छ भने चाहिँ तिमीहरूको घर कसरी आयो? तिमीहरूको त 21 वर्षमा घर कसरी आउँछ हामीलाई थाहा हुँदैन। अनि त्यो हिजोडा भन्ने कुरा चाहिँ के हो त? हिजोडा तिमीहरूले भन्ने शब्दै गलत हो क्या। Every human being has to be respected क्या, ट्रिटेड वेल। तिमीहरूको चाहिँ के ठिक छ जस्तो लाग्छ? आफ्नो अनुहार हेरेर छ ऐनामा, सबै ठाउँबाट तिमीहरूलाई ब्लक गरिदिउँ है। तिमीहरू त भाइ सडकमा आउँछ, सडकमा, सडकमा तिमीहरूले एउटा गतिलो काम पनि पाउँदैन। तिमीहरूलाई बसी बसी खानलाई बसी बसी त्यो पैसा आउने बाटो छ नि त तिमीहरू होइन। यदि काम गर्नु पर्यो कहीँ बाहिर, हामी जसरी काम गर्नु पर्यो, हामी तिमीहरूलाई गिफ्ट पनि दिने, हामी काम पनि गर्ने, तिमीहरूको कन्ट्रोभर्सी पनि सुन्ने, तिम्रो आमा बाउको आमा छोराको झगडा पनि सुन्ने, अनि मिलियन सब्सक्राइब पनि गरिदिनु भन्ने लाइभमा आएर, अनि छक्का पनि भन्ने होइन। अनि यो चाहिँ के हो, भएन नि त यो त। This is like total bullshit. So त्यही गाइस, तिमीहरू चाहिँ सुध्री होइन, तिमीहरू यो लाइफ साइफको चक्कर छोडेर लाइफ धेरै अगाडि चाहिँ तिमीहरू भर्खर 21-22 वर्ष भयो, अलि त अब धेरै नै ठुलो हो, मलाई थाहा छ होइन। सो तिमीहरू चाहिँ त्यो लाइफ छोडेर, सोसियल मिडिया छोडेर तिमीहरू जब गर्न थाल भाइ। जब गरेपछि बल्ल तिमीहरूको चाकबाट कति पसिना निस्किन्छ त्यो तिमीहरूलाई मात्रै थाहा हुन्छ। अनि तिमीहरू लाइफमा नै उही उ गर्ने, लाइफमा आमा छोरा मिल्ने, अनि त्यसपछि हामीलाई मुला तनाव भन्ने, हामीलाई भिडियो डिलिट गर्यो भने यी गर्छ भिडियो डिलिटमा गर्दिनँ म भिडियो डिलिट, कम्प्लेन गर्ने गर, रिपोर्ट गर्ने गर, जे गर। सो मेरो घाँटी सुकिसक्यो, अब तिमीहरूलाई यति भन्न चाहन्छु ल होइन। सबैजना नेपाली जनता मिलेर चाहिँ अनसब्सक्राइब हो कि के गरिदिनु होला, अनफलो पनि गरिदिनु, अनसब्सक्राइब पनि गरिदिनु। त्यो जति पैसा पठाएको थियो पठाइहाल्यो, अब चाहिँ नपठाउनु होइन। त्यही हो मैले भन्न खोजेको। See guys on next video त। Bye bye, have safe, stay safe. अनि यो कन्ट्रोभर्सी सबैतिरबाट टुङ्गाइदिनु होला। त्यही हो, बाई।